फेरि अस्तव्यस्त बनाउने प्रयास गर्छन् भने राष्ट्रपतिजीले योभन्दा कडा कदम चाल्नुपर्छ है। सै-निक लगाएर भए पनि यिनीहरूलाई खोरमा हालेर, यिनले लुटेको सम्पत्ति खोसेर, यिनले गरेको देशद्रोहका विरुद्ध प्रत्येकका टाउकामा मुद्दा ठोकेर, यिनले गरेको जनहत्याको बदला लिने गरिकन राष्ट्रपतिजीले र नेपाली सेनाले र राष्ट्रका सुरक्षा अङ्गहरूले बल प्रयोग गर्नुपर्छ यिनीहरू।
हेर्नुहोस्, कुनै दिनमा यिनीहरूलाई नजरबन्द लाएर तपाईँको भकुण्डो खेल्नेछन्, के भन्नुहुन्छ? यो 63 पछि अहिले आएर यो 79 सालमा फेरि नेपाली काङ्ग्रेस पसेर देशमा फेरि भारत छिराउनु खोज्दाखेरि तपाईँहरूले फेरि बुझ्नुहोस्, नेपाली काङ्ग्रेसले दुईचोटि भारत पसायो देशमा, एकचोटि 7 सालमा पसायो, अहिले चाहिँ 79, 78 79 सालमा पसायो। अहिले पनि यसले नेपाललाई भारत बनाउन खोज्दै थियो भन्दा यो काङ्ग्रेसको नेतृत्वमा यतिखेर बडमहाराज पृथ्वीनारायण शाहको एउटा प्रतिनिधित्व गरेर, महाराज महेन्द्रको प्रतिनिधित्व गरेर वर्तमान राष्ट्रपति सम्माननीय विद्यादेवी भण्डारीज्यूले यो कदम उठाउनुभयो। यो तपाईँ हाम्रो एउटा यो देशको एउटा कल्याणको लागि उहाँले एउटा जुन काम गर्नुभयो, यो तेस्रो व्यक्तिको रूपमा म लिन्छु। मैले भने बडा महाराज पृथ्वीनारायण शाह, महाराज महेन्द्र र अहिले विद्यादेवी भण्डारी हुनुहुन्छ र यसमा उहाँलाई कोटी कोटी नमन छ। म नेपाली सेनाको एउटा रिटायर्ड जेनरलको नाम नाताबाट म नेपाली सेनाको सुप्रिम कमान्डर इन चिफ पनि हुनुहुन्छ, उहाँलाई मेरो सलाम छ। एकदम उहाँलाई जति हामीले आभार व्यक्त गरे नि हुँदैन। यो मेरो सपना थियो, तपाईँको सपना थियो, नेपालीको सपना थियो, उहाँले साकार गरिदिनु भयो, उहाँलाई कोटी कोटी नमन छ।
अब विश्वभरिका नेपालीहरूले राष्ट्रपति विद्यादेवी भण्डारीलाई प्रशंसा त दिइरहनु भएको छ, तर अहिले यो एउटा जटिल प्रश्न चाहिँ के पैदा भएको छ भने राष्ट्रपतिले प्रमाणीकरण गर्न रोकिदिइसकेपछि आन्तरिक र बाह्य चलखेलहरू सुरु भएको छ। अब त्यो आन्तरिक र बाह्य शक्तिलाई राष्ट्रपतिले थेग्न सक्नुहुन्छ कि हुन्न, उहाँलाई कुन कुन शक्तिले साथ दिन्छ, यी प्रश्नहरू छन् नि, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
एकदम सक्नुहुन्छ। यसमा कसका बाउको केही लाग्दैन। उहाँको मातहतमा नेपाली सेना छ। नेपाली सेनाको सुप्रिम कमान्डर इन चिफ देशको राष्ट्रपति हुन्। यदि राजा वीरेन्द्रले, राजा ज्ञानेन्द्रले वर्दी लाउन सक्नुहुन्थ्यो त्यही जिम्मेवारीमा भने उहाँले पनि लाउन सक्नुहुन्छ जरुरी पर्छ भने। यो हाम्रो एउटा तपाईँको ट्रेडिसनल कल्चर हो, कस्टमरी ल हो यो। उहाँले जरुरी पर्छ भने बेलायतमा जस्तै महारानीले लगाएको जस्तै सुप्रिम कमान्डर इन चिफको उहाँलाई लाउने अधिकार छ, तर यो प्र्याक्टिस नेपालमा गरिएन। अब लाउनुहोस् भनेर म भन्दिनँ। अब यसमा नेपाली सेनाले पनि यो नागरिकता विधेयकमा पक्कै पनि नेपाली सेनाले साथ दिएको छ राष्ट्रपतिज्यूलाई, किनभने यो साथ दिने भने नेपालको लागि हो, विद्यादेवी भण्डारीलाई होइन, यो अरू कसैलाई पनि होइन। यसमा डगमगाउनु पर्दैन। यहाँ दुई कित्ता, एउटा भारतीय दलाली कित्ताहरू जो भारतीयका तपाईँका युपी र यो बिहारी कवाडीलाई नेपाली बनाएर हाम्रा मधेस तराईलाई भोट हालेर छुट्याउनको लागि जुन रणनीतिमा अहिलेका यो तपाईँका प्रचण्ड नाम गरेका एउटा के भन्ने यो व्यक्ति र एउटा शेरे देउबा नाम गरेको व्यक्तिहरूको जुन एउटा षड्यन्त्र थियो, यो षड्यन्त्रले केही माको मार्दैन, तातो पानी लाग्दैन। भोलि गाउँ गाउँबाट तपाईँको सडक सडकबाट यहाँ हँसिया कुट्टो कोदालो हलो लिएर मान्छे निस्केनेछन्। यो देशको तपाईँको राष्ट्रियता सबैलाई प्यारो छ, मलाई प्यारो छ, तपाईँलाई प्यारो छ, हामी सबैलाई प्यारो छ। त्यो भएको हुनाले यसमा राष्ट्रपति डगमगाउने कुरा छैनन्। हो, यहाँ तिग्रेहरू छन् केही तपाईँका राजनीति पार्टीका नामबाट पालिएका, तपाईँहरूको करबाट पालिएका तिग्रेहरू छन्। यी तिग्रेहरूले यहाँ चाहिँ वितण्डा मच्याउँछन्, तपाईँका पुत्ला जलाउलान्, तर कति दिन जल्छ हामी पनि हेरौँला भन्दा केही हुने छैन। यो भारतको लागि गरेको होइन राष्ट्रपतिले यो काम, चिनको लागि होइन, अमेरिकाको लागि होइन, यो एसपिपी होइन, यो एमसिसी होइन, यो बिआरआई होइन, यो तपाईँ हाम्रो तपाईँको एउटा देशको सार्वभौमत्वको लागि तपाईँका पिता पुर्खाले, मेरा पिता पुर्खाले बचाएको देशलाई फेरि बचाउनु पर्छ यो भन्ने उहाँले गरेको, नेपालको लागि गरेको हो। यसमा कसैले दुई मत गर्न पर्दैन। यहाँनिर राष्ट्रघाती र राष्ट्रप्रेमीको कित्ता यो देशमा छुटिँदैछ। यसमा कुनै पनि मैले भने राष्ट्रपतिले डराउनु पर्ने कारण देख्दिनँ।
अहिलेको गठबन्धन सरकार र र विशेष गरी सञ्चार माध्यमहरूमा बिहानैदेखि हेर्ने हो भने राष्ट्रपति विद्यादेवी भण्डारीले असंवैधानिक कदम चाल्नुभयो, त्यो संविधानको विरुद्धमा छ, संविधान नरहने अवस्था पुग्यो भनेर जसरी सञ्चार माध्यममा समाचारहरू आइरहेका छन्, त्यसले चाहिँ राष्ट्रपतिलाई, राष्ट्रपति कार्यालयलाई प्रभाव पार्छ कि पार्दैन?
पार्दैन। हो, यो देशका तपाईँहरू जस्तो अनलाइन खबरवाला युट्युबर नभएको भए यहाँ तपाईँका मान्छे मरे भने पनि खबर प्रसारण हुँदैन थियो। यहाँ भारतीय आए पनि, तपाईँको अमेरिकन आए पनि, चाइनिज आए पनि हामीलाई हमला गर्ने प्रसारण हुँदै थियो। यी ठुला तपाईँका घरे प्रिन्टेड भन्नुहोस् अथवा ठुला तपाईँका टेलिभिजन भन्नुहोस्, यिनैले गरिरहेछन् बदमासी, यिनीहरूले। तर तपाईँहरू हुनुहुन्छ यहाँ जीवित, यिनीहरूले केही तातो पानी लाउनेवाला छैन। यो देश त त्यो तिनीहरूको पनि त हो नि, हो। तिनीहरूलाई दान दातव्य कहाँ कहाँबाट आएको छ, त्यसको तपाईँको ऋण तिर्नको लागि यिनीहरूले आफ्नै आमालाई खुट्टा मुनि थिचेर यिनीहरूले प्रसारण गरिरहेछन्। हामी भन्न सक्छौँ, तपाईँहरू किन आउनु भएको छ? हो, तपाईँहरूलाई देशको माया छ भन्दाखेरि यस्ता तपाईँका घाती काम नगरून्, हामीलाई थाहा छ भनेपछि यसले केही तातो पानी लाउनेवाला छैन, बुझिसकेका छन्। अब कुनै मिडियाले तपाईँले के भन्दा, कुनै नेताले के भन्दाखेरि अब जनताले पत्याउनेवाला छैनन्। कुन मिडिया भारतको, कुन मिडिया चाइनाको, कुन अमेरिकन पपेट, कुन राष्ट्रवादी भन्ने कुरा छर्लङ्गै छ त यहाँ। तपाईँको प्रदीप धामी कसको अथवा अर्को रोहित भण्डारी कसको अथवा को कसको सबैलाई थाहा छ। हेर्नुहोस्, अब तिनीहरूलाई लाज हुनुपर्छ जसले बोलिरहेछन्, जसले छापिरहेछन्। हेर्नुहोस्, राष्ट्रपति भण्डारीले के गल्ती गरिन्, के गल्ती गरिन्? राष्ट्रपतिलाई अपमान कसले गर्यो? यही शेरे देउबा, यही प्रचण्डे, यही माकुने, अनि अर्को के यादव रे त्यो तराईको त्यो एउटा एनजिओबाट उ भएको छ नि, के रे त्यो यादव, उपेन्द्र हो।
उपेन्द्र यादव।
यी को हुन् यिनीहरू? हेर्नुहोस्, कुनै दिनमा यिनीहरूलाई नजरबन्द लाएर तपाईँको भकुण्डो खेल्नेछन्। के भन्नुहुन्छ? यिनीहरूले कति ढाँट्छन् यिनीहरूले? के यिनीहरू प्रधान न्यायाधीशलाई थुन्ने? हेर्नुहोस् त, जसरी प्रचण्डले प्रधान सेनापति कटवाललाई थुन्ने मोडल लिएर आएको थियो उतिखेर, सेम मोडल अहिले चाहिँ तपाईँको प्रधान न्यायाधीश चोलेन्द्र शमशेरलाई कार्यान्वयन गरिएको छ। ठ्याक्कै त्यसै गरेर यो प्रचण्ड र माओवादीले चाहिँ थुनेर अर्को व्यक्तिलाई प्रधान सेनापति बनाउन लाग्दाखेरि एउटा माइको लाल थियो रुक्मागन्त कटवाल प्रधान सेनापति, उसले च्यालेन्ज गरेर बाहिर निस्क्यो। थुन सेम अप्लाई, उसलाई पनि 24 घन्टा थुन्ने, उहाँलाई पनि हो। अहिले यही गरेर माओवादी मोडलमा तपाईँको प्रधान न्यायाधीश थुन्ने, भोलि अब यिनीहरूले सके भने प्रधान सेनापति थुन्ने होला, कसलाई थुन्ने होला, कसलाई नो, अल्टिमेटली यिनीहरू थुन्नेछन्, यिनीहरू कठघरामा पुग्नेछन्। अब जनता तपाईँका लाटा छैनन्। हेर्नुहोस्, यो हात्तीलाई डोकाले छोपेर कहिले पनि छोपिँदैन। यिनीहरू नाङ्गिरहेछन्, नाङ्गिँदैछन् र यिनीहरूलाई तपाईँको एकपछि अर्को तपाईँको चुनौती र थ्रेट यिनीहरूमाथि छ। यिनीहरूले चाहिँ समयमा यिनीहरूलाई चेतना भए।
हस्, धन्यवाद।
धन्यवाद।
आज यो राष्ट्रघाती नागरिकता विधेयक जुन राष्ट्रपतिज्यूले प्रमाणीकरण गर्नका लागि बाध्य पारिएको थियो, त्यो राष्ट्रपतिबाट प्रमाणीकरण भएन। मुलुकलाई जोगाउने जुन महत्त्वपूर्ण भूमिका राष्ट्रपतिज्यूबाट खेल्नुभयो, त्यसको लागि राष्ट्रपतिज्यूलाई धन्यवाद दिने र लामो समयदेखि हामीले यो राष्ट्रघाती नागरिकता विधेयक खारेज हुनुपर्छ भनेर हामी भन्दै आयौँ। हामी यहाँ उभिँदै आएका थियौँ 2 हप्ता अगाडिदेखि। त्यसैको एउटा आज अन्तिम दिन पनि हो र राष्ट्रपतिजीले हिजो 12 बजे चाहिँ अस्वीकार अथवा त्यसलाई प्रमाणीकरण नगर्ने भएपछि राष्ट्रको जित भयो। राष्ट्रपति विद्यादेवी भण्डारीलाई बधाई दिने, राष्ट्रको पक्षमा सधैँ अडिनका लागि, उभिनका लागि उहाँलाई नेपाली जनताका तर्फबाट हामीले बधाई दिने भनेर आज हामी यहाँ उपस्थित भयौँ।
राष्ट्रपतिले यो नागरिकता विधेयक भनेको राष्ट्रको विरुद्धमा रहेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले वास्तवमा अत्यन्त राम्रो काम गर्नुभयो। त्यसस्वरूप तपाईँहरू राष्ट्रपतिलाई बधाई दिनको लागि, उहाँको प्रशंसा गर्नको लागि यहाँ भेला हुनुभएको छ। तर अहिलेको गठबन्धनको सरकारले के भनिरहेको छ भने राष्ट्रपतिले संविधान मिच्ने काम गर्नुभयो, संविधानलाई कुल्चिने काम गर्नुभयो, उहाँले राजीनामा दिनुपर्छ भनिरहनु भएको छ।
अब त्यो चाहिँ विदेशीका डिजाइनमा यो देश समाप्त पार्न चाहने तत्त्वहरूको त्यो एउटा उनीहरूको सत्ता र उनीहरूले चाहिँ उपभोग गर्दै आएको जुन एउटा शान र मानको जीवन छ त्यसमाथि केही धक्का पुग्न खोजेको हुनाले त्यो प्रतिक्रिया दिएको हो। यथार्थ त्यो होइन। संविधान, देश संविधानभन्दा मुनि हुँदैन, देश संविधानभन्दा माथि हुन्छ। देश भएपछि मात्रै संविधान बन्ने हो। बिना संविधान त देश कहाँ छन्? पहिला देश हो, त्यसपछि मात्र संविधान हो। त्यसो भएको हुनाले राष्ट्रपतिजीले देश बचाउनका लागि गरेको प्रयास हो। यस्ता संविधान त कति आए कति गए। संविधान हिजो 47 सालको संविधान बनाएको हो नि, यिनीहरूले जसले बनायो उनीहरूले नै च्याते नि। यी पार्टीका नेताहरूले संविधान मानिराखेका छन्। के के गरेनन् यो 20-30 वर्षमा यिनीहरूले। यो संविधान जारी गरिसकेपछि पनि यिनीहरूले चाहिँदा नचाहिँदा काम गरेका छन्। संविधान चलाउने पार्टीहरू सरकारमा गएका छन्, मन्त्री भएर बसिराखेका छन् उनीहरूले। त्यसो भएको हुनाले संविधानको समस्या होइन यो। यो संविधान राष्ट्रपतिले मिचेको होइन, राष्ट्रलाई बचाउनका निमित्त राष्ट्रपतिजीले नागरिकता विधेयकलाई प्रमाणीकरण नगरेको। भोलिका हाम्रा सन्ततिहरूलाई पछि आइबसेका विदेशी र पछि आइबसेका विदेशीले लिएका नागरिकताका आधारमा जन्मिएका उनीहरूका सन्ततिहरूबाट, अन्तत पछि आइबसेका विदेशीहरूबाट हामीले शासित हुनुपर्ने स्थितिबाट मुलुकलाई बचाउनका निमित्त, नेपालीले बचाउनका निमित्त राष्ट्रपतिजीले यो प्रमाणीकरण चाहिँ गर्नु भएन। त्यसो भएको हुनाले उहाँलाई बधाई दिने, दीप प्रज्वलन गरेर उहाँले जुन एउटा अडान लिनुभयो त्यो अडानमा रहनका निमित्त नेपाली जनताको तर्फबाट हामीले उहाँलाई अडिनका निमित्त बल पुगोस् भन्नका निमित्त हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ।
राष्ट्रपति विद्यादेवी भण्डारीले यो नागरिकता विधेयक प्रमाणीकरण गर्नबाट रोकिसकेपछि सत्ता गठबन्धन बालुवाटारमा बैठक पनि बसेको छ र राष्ट्रपतिले अब यो संविधानलाई पनि कुल्चिने काम गर्नुभयो, व्यवस्थामाथि पनि खतरा पैदा भयो। अब उहाँलाई कसरी रोक्न सकिन्छ? अहिले षड्यन्त्र त सुरु भइसकेको छ, अब यो षड्यन्त्र कसरी अगाडि जान्छ? तपाईँहरू जसरी सडकमा आएर राष्ट्रपतिलाई बधाई व्यक्त गर्दै हुनुहुन्छ, त्यो बधाई व्यक्त कतिन्जेलसम्म अडिन्छ भन्ने पनि एउटा चासो छ नि।
होइन, देश विदेशीका डिजाइनमा देश समाप्त पार्ने षड्यन्त्र चाहिँ सामान्य, देश बचाउनुपर्छ भन्ने कुरा चाहिँ त्यो बडा खतरनाक षड्यन्त्र भयो भनेर कसले भन्छ त्यो कुरा? कसले पत्याउँछ यी पार्टीका नेताहरूका कुरा? यिनीहरूलाई देश बनाउन अथवा देशलाई बलियो बनाउन कसले रोकेको थियो? यिनीहरूलाई भ्रष्टाचार चाहिँ रोक्न कसले रोकेको थियो? यिनीहरूलाई समाजमा शान्ति सुव्यवस्था कायम गर्न कसले रोकेको थियो? विदेशीहरूको थिचोमिचो र हस्तक्षेपबाट मुलुकलाई बचाउनका निमित्त यिनीहरूलाई कसले रोकेको थियो? विदेशीकै मुलुकमा गएर विदेशीका गोडा ठोकेर शासन चलाउनेहरूले राष्ट्रपतिजीले त आफ्नो राष्ट्रको राष्ट्रपतिको हैसियतले देश बचाउनका निमित्त भोलि विदेशीले चाहिँ हामीमाथि शासन गर्ने स्थिति नबनोस्, मुलुक सिक्किमीकरणतर्फ निजीकरणतर्फ नजाओस् भनेर चालेको कदम त्यो चाहिँ प्रतिगामी कदम हुन्छ, त्यो चाहिँ प्रजातन्त्रका विरुद्धको कदम हुन्छ। देशद्रोह गर्नेहरू प्रजातन्त्रवादी हुन्छन् कि देश बचाउनुपर्छ भन्ने प्रजातन्त्रवादी हुन्छन्? त्यसो भएको हुनाले यी विदेशीका डिजाइनमा काम गर्ने पार्टीका नेताहरूको कुरा सुनेर अब नेपाली जनताले पत्याउँदैन, पत्याउन पनि हुँदैन। यिनीहरूले बढ्ता कुरा गर्छन्, यिनीहरूले चाहिँ फेरि स्थितिलाई भड्काउने चाहिँ प्रयास गर्छन् र नेपाली जनतालाई उद्वेलित र आन्दोलित गराउने प्रयास गर्छन्, आफ्ना कार्यकर्ताहरू मार्फत देशलाई फेरि अस्तव्यस्त बनाउने प्रयास गर्छन् भने राष्ट्रपतिजीले योभन्दा कडा कदम चाल्नुपर्छ है। सैनिक लगाएर भए पनि यिनीहरूलाई खोरमा हालेर, यिनले लुटेको सम्पत्ति खुसेर, यिनले गरेको देशद्रोहका विरुद्ध प्रत्येकका टाउकामा मुद्दा ठोकेर, यिनले गरेको जनहत्याको बदला लिने गरिकन राष्ट्रपतिजीले र नेपाली सेनाले र राष्ट्रका सुरक्षा अङ्गहरूले बल प्रयोग गर्नुपर्छ यिनीहरूमाथि। किनभने यिनीहरूले त यो देशलाई अराजकताको दलदलमा फसाउने, भ्रष्टाचारको दलदलमा फसाउने, विदेशीहरूको थिचोमिचोको दलदलमा फसाउने काम त यी अपराधिक पार्टीहरूभित्रका नेताहरूले गरेको हो नि। त्यसो भएको हुनाले यिनीहरूले के भनिराखेका छन् त्यो महत्त्वपूर्ण होइन। राष्ट्रपतिजीले जे भन्नुभएको छ, जे गर्नुभयो त्यो राष्ट्रको माटोमा उभिएर गर्नुभएको छ। त्यसो भएको हुनाले राष्ट्रपतिजीलाई नआत्तिन, अडिन र परिआएको बेलामा योभन्दा पनि कठोर कदम चालेर पनि यो देशको रक्षा गर्नका निमित्त हामीले अपिल गर्ने हो र आम नेपालीहरूले त्यही अपिल गर्छ।
हजुर, अन्त्यमा नेपालको राजनीति भने चाहिँ अत्यन्त फोहोरी राजनीति। अब राष्ट्रपतिलाई त्यो पदबाट हटाउनको लागि विभिन्न प्रकारको षड्यन्त्रहरू होला। यो यस्तो अवस्थामा चाहिँ राष्ट्रपतिलाई साथ दिने को होला? जनताले साथ दिएन राष्ट्रपतिलाई?
राष्ट्रपतिलाई नेपाली सेनाले साथ दिनुपर्छ, नेपाली जनताले साथ दिनुपर्छ, किनकि यो राष्ट्र बचाउने कदम हो राष्ट्रपतिको। यो कुनै देशद्रोही गरेको कदम होइन, यो राष्ट्रलाई बचाउनका निमित्त गरेको कदम हो। राष्ट्र रहेपछि प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र यस्ता यी लफङ्गाहरूका चाहिँ कुरा भइरहन्छन्। पहिला त राष्ट्र हो महत्त्वपूर्ण, राष्ट्रलाई बचाउनका लागि चालेको कदम हो। विदेशीहरूबाट हाम्रा सन्ततिले भोलि शासित हुन नपरोस् भनेर राष्ट्रपतिजीले चालेको कदम हो। यो कदमको सराहना गर्नुपर्छ, स्वागत गर्नुपर्छ। करोडौँ करोड कोटी कोटी नेपालीले राष्ट्रपतिजीलाई बधाई दिनुपर्छ। आज पनि दीपावली हुँदैछ, त्यसैभरि हामीले पनि यहाँ दीपावली गर्छौँ, बत्ती बाल्छौँ। राष्ट्रपति राष्ट्रको पक्षमा, नेपाली जातिको पक्षमा उभिनु भएको छ, यो स्वागतयोग्य कुरा हो।
धन्यवाद।